आँखामा आँसु नै छैन त रोको भनेर भन्छस् दुनियाँलाई।
आँसु मैले भित्र पिएको छु, खुनका आँसु हुन्छन् मेरा, म त्यस्तो देखावटी आँसु।
यस्तो नबना, दुनियाँको अगाडि नराम्रो नबना के भन्छ, बुझिनस्? यो पारस स्कुल बोयले त आफ्नो दिदीलाई रेस्पेक्टै गर्दैन रहेछ आफ्नो।
हेर सुन सुन भाइ सुन, त सुन पहिला सुरु। यहाँ मैले धरधर्ती आँखाबाट आँसु निकालेपछि बल्ल ए बिचारी रोयो भने मैले आँसु भित्र पिएर मेरो ओठमा मुस्कान छ, बुझिस् नि? ओठमा मुस्कान हुनु भनेकै कसरी घुट घुटेर बसेर, घुटी घुटी बसेर घुट घुट गर्दै पानी यहाँनिर अघि सबले सुन्नु भएको थियो कि यहाँनिर यहाँबाट आँसु यस्तरी घटक घटक भइरहेको थियो मेरो।
म त अचम्म लाग्छ कहिले कहिले, बुझेनस्? कहिले कहिले त यो सब कुरा छोडेर घर सर छोडेर पनि गइदिउँ, एक्लै छोडेर गइदिउँ काहीँ कुनै कुनामा एउटा हुँदैन शान्त ठाउँ होस्, खोला नाला होस्, यताउति होस्, एक्लै बस्छौँ त्यहाँ।
त्यही पनि सोच होला त्यो एक्लैमा पनि तिन चारवटा कोही अरू पनि भएपछि त्यो सोचिसकेस् होला वातावरणमा। घरको मान्छेहरूबाट मात्रै टाढा होला के, ओन्ली मेम्बर्स, फ्यामिली मेम्बर्स मात्रै होला होइन?
छैन त्यस्तो कतै टाढा टक्क होइन, त्यस्तो जान पाए कति रमाइलो हुन्थ्यो जस्तो लाग्छ यस्तो बेहोरा देखेर के, यस्ता बेहोरा देखेर।
ठिकै छ, केही छैन, म त खुसी छु, म त छु। तर हेर भाइ, यदि हो रहेछ भने खलासी, तैँले स्कुल बाई त कसको सालो खलासीको भनेर यहाँ सबले कमेन्ट गर्ला।
ल चल, ओके, सरी भयो, सरी भयो, सरी भयो,
ल ठिक छ, मेरो मन ठुलो छ कि मेरो मन माफ, कसैले आएर छुरा नै घोपेर म उन्लाछु भने नि ठिक छ, तैँले सही काम गरिस् भन्छु कि म।
सरी भयो, सरी भयो, सरी भयो, भयो, चल भयो, चल भाग।
ठिक छ।
धेरै नै एक्जाजिरेट गर्ने कि फेरि, बुझेनौ? सानो कुरालाई पनि धेरै नै एक्जाजिरेट भयो क्या त्यहाँ। खै के हो, हाम्रो घरकोतिर मात्रै केटी मान्छेहरू हो कि यताउति सबैजना हो?
Hello?
Hi Malaysia Rose.
Hi.
Not my. Big respect to all the professions, okay? त्यो त्यस्तो भन्न खोजेको होइन, फेरि नराम्रो तरिकाले लिनु होला है। पार्वती, अस्सलाम वालेकुम भाइ, वालेकुम अस्सलाम, वालेकुम अस्सलाम, वालेकुम अस्सलाम सबैले। ओके
बत्ती गएर यहाँ तनाव भएर भर्खर आएँ कि म। लाइट गएर यहाँ बत्तीको हो मिटरै बिग्रेर दाइ के गर्ने गाह्रो भयो के।
बाबु कहाँ गएको थिएँ यार त?
बत्ती गएर दाइ तनाव भयो यहाँ।
भर्खर सुतेर उठेर आओस्,
हजुर
भर्खरै सुतेर उठेर आओस्।
होइन, म उठिगएको थिएँ, बत्ती गएको थिएँ, यो मिटर बनाउन लागेको थिएँ कि यहाँ।
ए ठिक छ, ठिक छ, ल ल। तर तेरो लाइभका भ्युवर्स आएर मलाई यहाँ भन्न थाले कि यता, दादा टुल्लुले रेगुलर एक हप्ता भयो लाइभ बसिरहेको, नुहाउनु पनि जाँदैन भनेर भन्न थाले।
नयाँ पनि धेरै भइगयो।
कति भयो भन्दा कसरी थाहा पाएँ त मैले?
भयो अब 8-10 दिन जति भयो होला। अब के गर्ने, जाडो लाग्छ दाइ, अब ढुरी लागे हा कुहिरो लागे हा होइन, गाह्रो छ।
बेइज्जतै गर्ने भयो यार, सबजनाको अगाडि बेइज्जतै गर्ने भयो। ननुहाए पनि टक्क अलिकति सट्ट कपाल सपालमा तेल सेल लगाएर चिल्लो बनाएर होइन, गालामा अस्ति मैले के बनाएको थिएँ एउटा क्रिम, के बनाएको थिएँ मैले बिर्सेँ कि क्या हो,
एउटा यस्तो गर्नेवाला ल्याउने एउटा क्रिम भन्नुभएको थियो,
मोइस्चराइजर।
ल्याएन त।
मोइस्चराइजर टक्क लगाउने, टक्क ननुहाए पनि के टक्क दारी सारी यता मिलाउने। यो त जाँडसाँड खाएर पुरा राति बेलुकातिर चाहिँ लाइभमा आए जस्तो देखियो त। टक्क दारी सारी मिलाउने, लुक्स अलिकति निकाल्नु पऱ्यो के,
दारी सारी काट्नु पर्ने छ।
टक्क लुक्स निकाल्ने माथिपट्टिको। अस्ति मैले कस्तो राम्रो यति फाले बेला कतिजना मान्छेले भनेको थियो वाह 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 टुल्लु जस्तो। यतापट्टि यतापट्टि टक्क दारी सारी फाल्ने, टक्क माथिको राख्ने, यसरी नै टक्क गालामा मोइस्चराइजर लगाइहाल्ने, सनस्क्रिन पनि लगाइहाल्ने। यति अगाडि लाइटमा बसिन्छ, बिहान यस्तो लाइटहरूमा बसिन्छ, सनस्क्रिन लगाउने, टक्क स्किन केयर हान्नु पऱ्यो क्या मेरो भाइ रहेछ होइन। अनि होस्, मेरो भाइले झुट चाहिँ बोल्दैन है, त्यो चाहिँ राम्रो लाग्छ, झुट चाहिँ बोल्दैन। तर एकजनाको पहिल्यैदेखिको त्यो सानैदेखिको ट्रु लभ छ अरे, को पो अस्ति त्यो भिडियो आइरहेको थियो, के हो साँच्चीकै आफैले भिडियो हालेको थियो मैले सानैदेखि।
होइन
मसँग झुट बोल्छ अब म कसैलाई पनि भन्दैन,
होइन दाइ, होइन होइन, भिडियो मात्रै बनाएको।
म कसैलाई पनि भन्दैन, मलाई भन्दा हुन्छ क्या, म कसलाई गएर भनौँला है,
होइन छैन दाइ, छैन,
साँच्चीकै हो?
नजिकैको हो, घर नजिकै छ।
ए ठिक छ ठिक छ, चल त्यसो भए त ठिकै छ कि, नत्र मलाई नभनिकन केटी सेटी भगाई बिएससी गऱ्यो भने त म त हेर कहिले पनि बोल्ने होइन म त सँग।
कहाँ म त लभसप गर्दैन नि त दाइ, कहाँ लभसप गर्ने, बिहा गर्ने, म यसमा मोडमै छैन अहिले।
अरे उमेर भइगयो त अब
अब ठ्याक्कै 40 वर्षमा बिहा गर्ने हो। अब
40 वर्ष।
बिहा गरेर के गर्ने, के खुवाउने हो, के कसरी पाल्ने हो, कपडा लत्ता कसरी किनिदिने हो, जुत्ता चप्पल कसरी किनिदिने हो।
ओए बाबा फ्युचर ओरिएन्टेड है, नाइस, म्याच्योर्ड गाई भइसक्यो रहेछ त यार, म्याच्योर्ड भइसक्यो रहेछ त। नाइ नाइ 40सम्म त के, 40सम्म त फेरि काम बिग्रिने हो फेरि 40सम्म त।
त्यही त, अब अहिले नगर्ने, अहिले चाहिँ बिहा चाहिँ केही नगर्ने त्यस्तो सोचमै छैन दाइ।
नाइ नाइ 40सम्म चाहिँ त्यो कामसाम बिग्रिने हो हेर, 40सम्म भन्दा त अगाडि गर्नुपर्छ, कम्तीमा पनि 26 27सम्म बिहे गरिहाल्नुपर्छ, बुझ्यो कि बुझिन?
अब दाइको कहिले छ त सोच? अब दाइले गरे भयो, भाइले अब पछाडि पछाडि अब सोच्दै सोच्दै जाम्ला भन्ने कुरोहरू चलिरहेको कि रे।
मेरो कुरा छोड्दैन त, मेरो कुरा छोड्दे, बुझ्यो बुझिन? मेरो कुरा छोड्दे। म coaches never play, coaches never play. म अहिले टक्क बिस्तारै रोकिरहेको छु, अहिलेसम्म पनि भेटेको छैन राम्री मान्छे कोही पनि। जुन दिन म भेटौँला नि त्यही दिन च्याटी लगेर बुझिस् नै कति मजा आउँथ्यो नि, च्याटी लगेर टक्क दौरा सुरुवाल लगाएर मा बस लिएर आएर टक्क शुभ विवाहको टालो टालेर हानिहाल्छु त बिएससी, बुझि बुझिन? तर भेटाएको छैन मेरो भाइलाई चाहिँ, भेटाएको छैन। कोही होलिन् यसो लाएर लाइभ हेर्दै बसिराखे होलिन् होइन, दाजुभाइको लाइभ हेर्दै होलिन्, आइप्याड चलाइराखे होलिन् कि मोबाइलबाट हेरिराखे होलिन् कि ल्यापटपबाट हेरिराखे होलिन्। One day, one day for sure. तर अहिले चाहिँ अहिले छैन, अहिले तैँले पहिला चाहिँ भाइको बिहे गराइदिनु पर्ने सोच छ क्या मेरो चाहिँ। यो भाइलाई अलिकति
भाइले त अब आजकल अब दाइको गर्ने एकचोटि, अनि त्यसपछि अब भाइले चाहिँ बिस्तारै बिस्तारै अब गर्न पर्ला अब।
यो के गर्न चाहिँ यस्तो यस्तो यो के खालको स्टेप हो, यो के गर्न चाहिँ यो के भयो भाइ भन्छ तँलाई?
त्यो चाहिँ यस्तो लगाएर लुकेर हेरेको यताउति होइन।
ए भाइले चाहिँ यस्तो गर, सिधा सिधा नबोलेको त्यो हल्का त्यो स्टाइल हो। ओए स्टाइल त बवाल निकाल्यो त। ल ठिक छ, त्यसो भए सुन यता सुन, भोलि आउँदाखेरि टक्क कपाल साइड साइडको मिलाइहाल्ने, चक्क लाएर कालो कपाल बनाउने, टक्क यो गाडी साडी सब फालिदिने, गाडी साडी काम छैन यो, बुझ्यो कि नै? अब गर्लफ्रेन्ड भएको गालामा गएर दाढी दलिदिउँ यस्तो गर्ने भन्ने हुन्छ, गर्लफ्रेन्ड पनि छैन तेरो। अब यो टक्क दाढी साडी यतापट्टि फाल्ने, टक्क यति मात्रै राख्ने, बुझ्यो कि नै? साउथ इन्डियन हिरो टाइपको लुक्स हुनु पऱ्यो। यो तलको पनि बोकेदारी सोकेदारी सब फाल्ने भोलि, झ्याप्प लाएर मोइस्चराइजर एउटा किनिहाल्ने, ट्याक्क लाएर टक्क मोइस्चराइजर लगाएर लाइभ आउने भोलि झ्याप्प लाएर एनसी भएर नुहाउनु पनि पर्यो, बुझ्यो कि नै? यहाँ सबजनाले के भन्नु पऱ्यो लाइभमा आएर, टुल्लुको लाइभमा त जाँदैन दाइ आजभोलि, टुल्लुको लाइभमा मन पनि लाग्दैन, जाँदैनौ, टुल्लुको लाइभै गनाउँछ।
अब कपाल सपाल टक्क लाएर काटेर अब होइन।
तल प्यान्ट लगायो कि तैँले कट्टु लगायो भन्छ त, कट्टु लगाएर
मैले त तल त बाहिर लगाएको छु।
ओए लुक्सले त मारो है, फेरि लुक्स है भाइको नआयो भने। ओके चल चल टुल्लु, म जान्छु अहिलेको लागि है, भोलि भेटौँ।
ल ल दाइ ल।
ल गएँ म।
ल।
किन हाँस्ला चाहिँ? किन हाँस्ला चाहिँ भन् त?
च्याटमा सबैले भन्न लाग्छ कि यहाँ के भन्छन्, त्यो पातली केटीसँग दाइ जोइन हुनुभएको थियो भन्ने कुराहरू थियो कि।
तेरो पहिला हो हो
होइन होइन होइन,
हो जस्तो
भिडियो मात्रै बनाएको थिएँ मैले।
लाग्यो। ल ल चल चल म गएँ। कपालको कटिङ हजुर पनि गर्नु न दा भन्दै हुनुहुन्छ। कपालको कटिङ चाहिँ मेरो मिल्दैन अहिले, बिस्तारै बुझ न, हल्का केही कामको लागि भएर होला।